के तपाईहरू आफ्नो सफलताको लागि आफ्नै घरमा आगो लगाउन सक्नुहुन्छ होला? नाइ, तर यहाँ एक राजा थिए, आफ्नै घरमा आगो लगाए। कहानी रोचक छ। जस्तो कि एक राजा थिए, उनी सफल थिए, उनी वीर थिए अनि उनी आफ्नो जीवनमा कुनै पनि युद्ध अहिलेसम्म हारेका थिएनन्। तर एक दिन यस्तैमा एक अन्य देशका राजा उनको देशमा हमला गरे। सब सिपाहीहरू डराए, किनकि जो हमला गरेका राजाका सिपाहीहरू धेरै थिए, एकदम धेरै थिए। तर यता राजाले भने, हामी युद्ध जित्नेछौँ र जित्नेछौँ। सिपाहीहरू भन्न थाले, कसरी? राजाले भने, बस हेर्दै जाओ, हामी जित्नेछौँ। बाटो समुद्रको थियो, युद्ध समुद्रकै किनारामा हुनेवाला थियो। सब सिपाहीहरूले पानी जहाज तयार गरे। अब युद्ध सुरु हुँदै थियो, सब तयार थिए, सब समुद्रको किनारामा गए। यता सिपाही कम हुनेवाला। राजाले भने, सब पानी जहाजहरू जलाओ सिपाही भनी आदेश दिए। सब सिपाहीहरू त अचम्म परे, भन्न थाले, अरे हामी कसरी फर्कने? यदि युद्ध हार्ने अवस्थामा आएमा हामी कसरी जाने यहाँबाट? यहीँ मर्ने हो क्या हामी? भन्न थाले। राजाले भने, जे भनेको छु त्यही गरो। राजा जस्तोले भनेपछि मान्नै पर्यो। सब पानी जहाजहरू जलाइदिए। अनि उता शत्रु सिपाहीहरू खुसी भए, भन्न थाले कि अब युद्ध हामीले नै जितिन्छ, यिनीहरू भाग्न पनि पाउने छैनन्। धेरै खुसी भए। तर युद्ध सुरु भयो अनि युद्ध पानी जहाज जलाउनेवाला राजाले जिते। अचम्म भयो सबैले। त्यो राजासँग सोधे, तपाईँले यो युद्ध कसरी जित्नुभयो अनि जति पनि तपाईँ युद्ध लड्नुहुन्छ कहिले पनि नहारिकन कसरी जित्नुहुन्छ? उनको जवाब सुनेर सब अचम्म भए। त्यस राजाले भने कि जब म युद्धको लागि गइरहेको थिएँ त मलाई दुईवटा बाटो मिल्यो। पहिलो जहाज जसमा म भाग्न सक्थेँ, दोस्रो युद्ध जसलाई म जित्न सक्थेँ। मैले दुईवटा नै बाटो समातेर बसिनँ, उसबाट मैले एक बाटोलाई जलाइदिएँ, हटाइदिएँ र सिपाहीहरूलाई भने कि हामीसँग पहिला दुईवटा अप्सन थियो, अब मात्र एक अप्सन छ, बस युद्ध जित्ने अप्सन। भनेपछि सब सिपाहीहरू लड्न थाले, खुब लडे, खुब लडे, अन्तिममा युद्ध जितियो। तो साथीहरू, यस कहानीबाट तपाईँहरूले के सिक्नुभयो, के बुझ्नुभयो त? साथीहरू, हामी पनि सब यसरी नै हाम्रो जीवनमा कहीँ ज्यादा अप्सनहरू, बाटोहरू राखिन्छ, जसको कारण हामी हाम्रो जिन्दगीमा सफल हुन सक्दैनौँ। तो साथीहरू, आजदेखि हामी पनि हाम्रो जीवनमा मात्र एक अप्सन, मात्र एक बाटो राखौँ र अगाडि बढौँ, जसको कारण हामी दोस्रो तर्फ फोकस यानि कि ध्यान दिन नपरोस्। त्यसपछि अगाडि बढौँ, तब आफै सफलता हामीसँग आउनेछ। धन्यवाद साथीहरू, भिडियो हेरेर साथ दिनुभएकोमा। फेरि यस्तै मोटिभेसनल भिडियो हेर्नको लागि सब्सक्राइब गरेर जोडिनुहोला। भिडियो मन परे लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्न पनि नभुल्नुहोला। फेरि छिटै नेक्स्ट भिडियो लिएर उपस्थित हुनेछु। तब तकको लागि जय नेपाल, जय हिन्द।